सधैँ जस्तै आज पनि तपाईहरुलाई बुधारे बुद्धशान्ति 1 स्थित बुधारेबाट स्याम्पल टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई अनलाइन क्लास लिएर आएको छौँ। हामी चाहिँ बुद्धशान्ति 1 स्थित बुधारेबाट अफलाइन क्लासहरू तथा फिजिकल क्लासहरू पनि गराइरहेको छौँ। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म यस बुद्धशान्ति आसपासमा रहनुहुने आदरणीय मेरा प्यारा साथीहरू, भाइहरू सम्पूर्ण चाहिँ यदि तपाईँ कोरिया जाने सोच बनाउनु भएको छ भने एकपल्ट हामीलाई यो अवसर दिनुभयो भने तपाईँहरूलाई कोरिया जाने त्यो सपना पुरा गर्ने प्रतिबद्धतासहित आजको यस क्लासमा सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामीले 2 दिनसम्म चाहिँ लगभग 86वटा चित्रहरूको योभन्दा अगाडि विगतमा सोधेका चित्रहरू, मोडल क्वेसनका चित्रहरू गरिसकेका छौँ। आज चाहिँ हामी 87 देखि थालिरहेछौँ। ल स्वागत छ 87। ल हेर्नुहोस्, अब चित्र छ, यो के को चित्र छ यो विचार गरेर हेर्नु पर्यो। सुरुमा पढौँ अनि बुझिन्छ। याकगुक फार्मेसी हो। याकगुक भनेको के रहेछ? फार्मेसी। याक भनेको औषधि हुन्छ, गुक। याकगुक इमिदा फार्मेसी हो। कुनिङ इमिदा ब्याङ्क हो। सजम इमिदा पुस्तक पसल हो। अनि खोङगन इमिदा के हो? पार्क हो। एन्सर यो चित्र यसो हेर्दा के को छ? पार्कको छ। यता रुखहरू छन्, काठहरू छ, मान्छे बसेर छ, घुम्ने खेल्ने ठाउँ भएकोले गर्दा के हो? पार्क हो। छङ्दाबुन साबुन। सही एन्सर चाहिँ 4 नम्बर। ल त्यहाँदेखि जस्तै अब यहाँ हेर्नुहोस् 87 दिएको छ, अब यता 92 पनि भयो गर्दै गरौँ। ल यो हेर्नु चित्र के छ? क्यालकुलेटरको छ। अब हेर्नु के छ? खोङचेक नोटबुक छ, यो नोटबुक होइन। सूचक डायरी, डायरीको चित्र होइन। कम्प्युटर, कम्प्युटर पनि होइन। खेसाङ्गी क्यालकुलेटर। छङ्दाबुन साबुन। प्रायः 4 नम्बरको एन्सर धेरै मिलेको जस्तो देखिन्छ। फेरि 4 नम्बरै हान्नु होला एक्जाममा नबुझेको त्यस्तो हुँदैन है। ल आयो खे भनेको रहेछ यहाँ त। खे, खेको मिनिङ वटा पनि हुन्छ, खेको मिनिङ कुकुर, यो कुकुर हो, खेको मिनिङ कुकुर। अर्को ऐवाला खे भयो भने चाहिँ गङ्गटा हुन्छ। के हुन्छ अरे? गङ्गटा। यो खे कुकुर हो, यो खे चाहिँ के रहेछ? गङ्गटा। यो कुकुर पनि होइन, गङ्गटा पनि होइन। ल अब यो खे चाहिँ कुकुर, यो खे मात्रै चाहिँ गङ्गटा है। थाक मिदा कुखुरा हो, कुखुराको पनि होइन। थोकी मिदा खरायो हो, ओरी मिदा हाँस हो। यो चित्र खरायोकै हो। सही जवाब 3 नम्बर छङ्दाबुन साम्बनी मिदा। ल 3 नम्बरको एन्सर सही भयो। ल थोकी भनेको के रहेछ? खरायो। ओरी भनेको चाहिँ हाँस, हाँस पनि होइन। खे भनेको कुकुर, थाक भनेको कुखुरा। ल अब यतापट्टि जाउँ। सुगन भनेको यहाँ जस्तो सुगन भनेको तौलिया अर्थात् रुमाल हुन्छ। सोन सुगन भनेको हाते रुमाल हुन्छ, हाते तौलिया रुमाल हुन्छ। फित भनेको काहीँ हो। अर्को फित छ, यो सवाला छ, यो सवाला फित चाहिँ स झुन्डेर अन्तिममा आयो भने त हुन्छ। त्यही भएर फित भनेको काहीँ हो। अरू फित भनेको रेड प्रकाश पनि हुन्छ अर्को, तर यो स हुँदैन, छ र ज हुन्छ। ल अब चिचोल ब्रस, चिसोल छैन, चिसोल ब्रस, चिसोल ब्रस, चिसोल है, चिसोल भनेको ब्रस, थोप भनेको आरा भनेपछि यो काइँयोकै चित्र हो। छङ्दाबुन इबन मिला। सही जवाब 2 नम्बर। अब यता हेर्नुहोस्, अब रहेको छ यो के को यसो त पार्किङ चाहिँ पीले चाहिँ पार्किङ स्थलको चित्र हो, ठिक छ। पार्किङ स्थलको है। खोङसा, खोङसा भनेको निर्माण, खोङसा भनेको के अरे निर्माण, जाङ भनेको स्थल हो, निर्माण स्थलको चित्र हो, बनाउने ठाउँको रहेछ निर्माण स्थलको, निर्माण स्थलको चित्र होइन। अब रहेछ छुछा जाङ, छुछा भनेको पार्किङ, जाङ भनेको गर्ने ठाउँ, पार्किङ गर्ने ठाउँ। छुछा भनेको के रहेछ? छुछा, जुछा लेखेछ, छुछा जाङ भनेको पार्किङ गर्ने स्थान। छङ्दा यहीँ आइसक्यो सही जवाब 2 नम्बर। तर अब हेरौँ उन्दोङ जाङ खेल मैदान हो। उन्दोङ भनेको खेल, व्यायाम हो, अनि जाङ खेलकुद गर्ने ठाउँ, खेल मैदान हो। सुयङ जाङ पौडी खेल्ने ठाउँ, सुयङ भनेको पौडी, जाङ भनेको ठाउँ, पौडी खेल्ने ठाउँ भनेको स्विमिङ पुल। यो स्विमिङ पुलको चित्र होइन, खेल मैदानको होइन, निर्माण स्थलको होइन, भने के हो? पार्किङ स्थलको चित्र हो। ल अब यता जाउँ 94मा केही खन एसीको चित्र होइन। सनपुङ्गी, सन अनि पुङ्गी, सनपुङ्गी पङ्खा पनि होइन। अब रहेको छ छन्गी छाङफाङ, छन्गी भनेको इलेक्ट्रोनिक, छन्गी भनेको के अरे इलेक्ट्रोनिक, छाङपाङ भनेको बेड, हजुर यहाँ हेर्नु है, छाङपाङ भनेको के रहेछ? बेड, इलेक्ट्रोनिक बेड, छिम्दे पनि भन्छ बेडलाई। ल इलेक्ट्रोनिक बेड अहिले हुन्छ। अब यो नदेखि पछाडि आएको र, नको उच्चारण पनि ल हुन्छ, रको उच्चारण पनि ल हुन्छ, त्यही भएर नालुलो भनेको हिटर हो, यो चित्र हिटरकै हो। छौँदा साबुन सही एन्सर 4 नम्बर। अब आयो हेर्नु, अब हेर्नु थालग्याल, थालग्याल, थालग्याल भनेको अन्डा हो, खेरान पनि भन्छ। थालग्याल भनेको के रहेछ? अन्डा। सागुवा भनेको स्याउ, ओरेन्जी र सागुवामा झुकाउने, यता स्याउको चाहिँ माथि भेट्नुहुन्छ भन्छ। ल अब यो सागुवा स्याउकै हो, सही जवाब 2 नम्बरै भइसक्यो। सुबाक, सुबाक भनेको खरबुजा हो, सुबाक भनेको खरबुजा, खरबुजाको चित्र होइन। हो बाघ भन्छ फर्सीलाई चाहिँ, हो बाघ। ल हो बाघ भनेको के अरे? फर्सी। अनि ख्वाजा भनेको कुकिज हो, कुकिज हो, यो कुकिजको होइन। भनेपछि सही जवाब के हो? सागुवा। सही उत्तर 2 नम्बर। अब यता जाउँ, यो चित्र हेर्नु, यो आयो चपास्टिकको, चपस्टिक भन्छ सिङ्का, कोरियामा चाहिँ चेपेर खाने, चाइनिज कोरियन जापानिजहरूले प्रयोग गर्छ। ल हेर्नु, छप्सी भनेको प्लेट, छपसी, छप्सी इम्निदा भनेको प्लेट हो, प्लेटको चित्र होइन। नेम्बी भनेको नेम्बी इम्निदा डेक्ची हो, नेम्बी भनेको के अरे? डेक्ची, डेक्चीको पनि चित्र होइन। अब छतगारक भनेको, छतगारक भनेको चपास्टिक, यो सिङ्का हो, छतगारक भनेको के हो? सिङ्का हो। भनेपछि चपास्टिक हो, सिङ्का भनेको चपास्टिकको एन्सर हो, सही जवाब 3 नम्बर। सुदगारक भनेको, सुदगारक अथवा सुदखारक भनेको, सुदगारक भनेको यो चम्चा हो, चम्चाको चित्र होइन। सुदगारक चाहिँ चम्चा हो, छतगारक चाहिँ चपास्टिक छ। यहाँ नै अरू यहाँ गारक गारक छ, यिनीहरूको सेटै आयो भने चाहिँ सुज हुन्छ, के हुन्छ अरे? सुज। यो सुदखारकको सु, छतखारकको ज गरेर दुइटा मिलेर सुज भने चम्चा र चपास्टिकको सेट हुन्छ। ल ल अब रहेछ सनपुङ्गी, पंखा हो, यसो हेर्दा पंखै देखिन्छ, सनपुङ्गी पंखा हो। नेङजाङ्गो फ्रिज, नेङ अनि जाङ्गो फ्रिजको होइन। ओन्दो भनेको ताक्रम, ओन्दोङ्गे गए छ नि, ओन्दोङ्गे, ओन्दोङ्गे मेरो य चाहिँ यको ए चाहिँ हे जस्तो प्रोनाउन्सिएसन आउला। ओन्दोङ्गे भनेको थर्मोमिटर, के अरे? थर्मोमिटर, थर्मो तापक्रममा नाप्ने यन्त्र थर्मोमिटर है। ओन्दोङ्गे भनेको चाहिँ के रहेछ? थर्मोमिटर। छङसोगी भनेको सफा गर्ने मेसिन, भ्याकुम क्लिनर, भ्याकुम क्लिनरको चित्र होइन भने यो के हो? 1 नम्बर एन्सर, सनपुङ्गी पङ्खाको चित्र हो। ल अब आयो यतापट्टि वैगुकिन थुङ्रुक जुन विदेशी दर्ता कार्ड, परिचय पत्र, दर्ता है। थुङ्रुक भनेको दर्ता हो, थुङ्रुक भनेको के अरे? दर्ता, जुन भनेको पत्र, जस्तै सिन्मुन्जुङ परिचय पत्र, दर्ता पत्र, वैगुकिन विदेशी। अब आयो विदेशी दर्ता पत्र रहेछ, विदेशी दर्ता कार्ड रहेछ, विदेशी एउटा मान्छे विदेशको हो भनेर परिचय गर्नु रहेछ। वैगुकिन विदेशी थुङ्रुक बन्नु भनेको दर नम्बर हो। अब सन्मेनसुङ नाम हो, खुगा राष्ट्रिय यस्ता यस्ता कुराहरू लेखेको छ। अब हेर्नु इल्यक्स बायोडाटा, इल्यक्स यो चाहिँ बायोडाटा, उसको बायोडाटा होइन, माथि के भन्छ? होइन, यो बायोडाटा होइन। अब रहेको सावन जुङ भनेको कर्मचारीको कार्ड हो, त्यो कर्मचारी हुन्छ नि, कर्मचारीको कार्ड, यो कर्मचारीको कार्ड पनि होइन। अब रहेछ म्यान ह जुङ भनेको लाइसेन्स हो, लाइसेन्स, यो लाइसेन्स पनि होइन। म्यान ह जुङ भनेको के अरे? लाइसेन्स, लाइसेन्स पनि होइन। यो सिनमुनजुङ परिचय पत्र हो, परिचय पत्र। वैगुकिन थुङ्रोङजुङ भनेको विदेशी दर्ता पत्र भनेको विदेशी नागरिकले उहाँ कोरियामा गएपछि एउटा कागज बनाउनु पर्छ। हामी यहाँदेखि कोरिया गएपछि ती 90 दिनभित्रमा, 3 महिनाभित्रमा यो दर्ता गर्नुपर्छ। त्यो दर्ता गरेपछि त्यही हो रहेछ यो। ल सिनमुनजुङ परिचय पत्र त्यो, किनभने कस्तो मान्छे हो, के काममा आएको, के को लागि आएको, कति बस्छ, कुन कम्पनीमा काम गर्छहरू भन्ने यो चिजमा हुन्छ। ल थुङ्रोङजुङ अन्तर्गत पर्छ। ल ल अब यो त हेर्नु 2023 मा आएको रहेछ, अस्ति सिप बिल्डिङमा आएको होला होइन, सिप बिल्डिङमा। ल सिप बिल्डिङमा आएको। खुदु इम्निदा हिल जुत्ता हो, जुत्ता हो, यो जुत्ताको चित्र होइन। मोजा इम्निदा टोपी हो, टोपी होला हुन सक्छ, हेरौँ।
याङमाल इम्निदा मोजा हो, याङमाल चाहिँ मोजा हो, मोजा चाहिँ टोपी हो। ल याङमाल भनेको चाहिँ नेपालीमा मोजा, मोजा भनेको चाहिँ टोपी। अब रहेछ फाजी भनेको प्यान्ट, फाजी भनेको के रहेछ? प्यान्ट। भने सही उत्तर के हो? मोजा भनेको टोपी हो। 2 नम्बर सही उत्तर 정답은 2번입니다। अब आयो हेर्नुहोस्, यतापट्टि हेरौँ, यो चित्र के छ? कानमा लगाउने झुम्का जस्तो देखिन्छ। कानमा लगाउने के? झुम्का हो कि जस्तो देखिन्छ। अब रहेको छ फान्जी भनेको औँठी हो। खुम फान्जी भनेको सुनको औँठी भनेको 33 34 35 पाटतिर एकतिर छ। ल खुम फान्जी भनेको सुनको औँठी छ। फान्जी भनेको के अरे? औँठी, फान्जी भनेको औँठी। अब रहेको छ फाल्ची, फाल अनि ची, फाल्ची भनेको ब्रासलेट, ब्रासलेट हुन्छ नि, फाल्ची भनेको के अरे? ब्रासलेट। अब रहेको छ मोक भनेको घाँटी, मोक भनेको घाँटी, खल्दा भनेको झुट्याउनु। अब रहेको छ मोक गल्ली छ नि, मोक खल्ली, यो खल्दा भनेको झुन्ड्याउनु हो, मोक गल्ली। अब यहाँ हेर्ने, तर यो गदेखि पछाडि ग आयो भने क हुन्छ, एकैचोटि उच्चारण गर्ने त मोक कल्ली हुन्छ। मोक कल्ली, मोक कल्ली भनेको घाँटीमा झुन्ड्याउने के हो? हार हो। घाँटीमा सिक्री भनेको यो के हो? सिक्री हो, यो सिक्रीको चित्र होइन। अब खुई भनेको कान, खुई भनेको के हो? कान, खुई भनेको कान, खल्दा भनेको खरी छ नि त्यो, खल्दा भनेको झुन्ड्याउनु हो, कानमा झुन्ड्याउने हो भने खल्दा भनेको झुन्ड्याउने, कानमा झुन्ड्याउने के हुन्छ? झुम्का। यो चित्र के हो? खुई खल्ली, खुई खल्ली अथवा गल्ली हो। ल खुई भनेको कान, खल्ली भनेर उता जोडेर गऱ्यो भने चाहिँ खल्ली उच्चारण हुन्छ, खल्ली अथवा खरी हुन्छ। खासै उच्चारण गरेर त रदै पछाडि जिरो संयुक्त आयो भने के हुन्छ? खरी। ल खल्दाबाट आएको भने चाहिँ खुई खरी भनेको के रहेछ? कानमा लगाउने झुम्का, हामीले झुम्का हो। मोकखल्ली, अब मोकखल्ली हुन्छ, एकैचोटि उच्चारण गर्ने हो नि, ठिक छ नि? मैले भनिरहेको छु छुट्टै, मोकखल्ली हुन्छ एकैचोटि गर्यो भने ल कल्ली कर्री हुन्छ। ल अब यो के हो? घाँटीमा लाउने के हो? हार हो। मोक भनेको घाँटी, घाँटीमा झुन्ड्याउने हार भनेको सिक्री बुन्ने, यो भनेको घाँटीमा झुम्का, कानमा झुम्काउने चाहिँ के हुन्छ? झुम्का बुन्ने। टपल। अब फाल्ची भनेको चाहिँ ब्रासलेट, फान्जी भनेको चाहिँ औँठी हो, यो ब्रासलेट हो, यो भनेको हार हो अथवा सिक्री हो, यो के हो? कानमा लगाउने झुम्का। यो चित्र झुम्काकै हो। सही जवाब 4 नम्बर 정답은 4번입니다। बिस्तारो गरेर हेर्नुहोस्। ल अब हामी हाल्दै जान्छौँ, तपाईँहरू नबुझेका कुराहरू गर्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ। ल अब यहाँनिर लेखेको छ हेर्नुहोस्, 50,000 छ, गर्नुहोस् त, 50,000 छ, 4टा 0 अनि 5, 50,000 छ। अब यहाँ हेरौँ, छिपे भनेको नोट, छिपे भनेको के अरे? नोट। ल इम्निदा भनेको त हो, जम्मैमा त्यही छ, ठिक छ। छिपे इम्निदा नोट हो भन्दैछ। ओ भनेको 5, सिप भनेको 5 10। अब हेर्ने यो सिप छ नि, योदेखि जुनसुकै मैले यो 10 मानेको मात्र, यो 10 भन्दा पछाडि सानो आयो भने अङ्क जोडिन्छ, तर यो 10 भन्दा अगाडि सानो आयो भने गुणन हुन्छ। भनेपछि यो बिचको अङ्कभन्दा पछाडि आएको साना अङ्कहरूलाई जोड्ने, अगाडिपट्टि देखाएका सानो अङ्कहरूलाई के गर्ने? गुणन गर्ने। यो 10 भन्दा अगाडि के छ? 5 सानो छ, गुणा गरिहाल्नु पर्यो। 5 इन्टु 10 कति भयो? 50। 1 भनेको कोरियन पैसा, 4 भनेको को भनेको हाम्रो जस्तै हजारको नोट हो भनेको जस्तै यो चाहिँ 50को नोट हो भनेछ। यो 50को नोट हो होइन भने यो 50को नोट होइन। अब ओ भनेको 5, फेक अथवा बेग भनेको 100, 5वटा 100 500, 500को नोट पनि होइन, छिपे मिला नोट होइन। अब छन् भनेको हजार, अब 5वटा हजार 5000 वनको नोट हो भने त्यो पनि होइन। ओ भनेको 5, मान भनेको 10,000, 5वटा 10,000को नोट हो भने चाहिँ 5वटा 10,000को नोट भनेको एकैचोटि 50,000को नोट भनेको है। ओ भनेको 5, मान भनेको 10,000, ओ मान भनेको 5वटा 10,000ले चाहिँ कति हुन्छ? 50,000 हुन्छ डाइरेक्ट भने चाहिँ 50,000को नोट हो भने चाहिँ सही जवाब 4 नम्बर 정답은 कति नम्बर? साबन इम्निदा, साबन इम्निदा 50,000 हो। ओ मान वन चारी छिपे इम्निदा भनेको होला, 50,000 वनको नोट हो भन्दैछ। ल अब हेर्नुहोस् याजा र अब यहाँ याजा यादै छ। याजा केटीले माथुए माटमा थेवा वार्ता हो, थेवा कन्भर्सेसन, थेवा भने के अरे वार्ता हाम्निदा। अब केटी चाहिँ माटमा वार्ता गर्छ, वार्ता गरिरहेको छ भनेर चाहिँ वार्ता गर्छ हो। यो वार्ता गरेको होइन, सामान किनबेच गर्दैछ जस्तो लाग्यो, विचार गर्ने। याजा केटी चाहिँ माथुए माटमा खेसाङ हिसाब, हामीलाई हिसाब गर्छ, हिसाब गर्दैछ। हेरौँ केटी यो जस्तो छ, क्यालको के छ, ल्यापटप जस्तो देखिँदैछ। केटाले उता पनि के ल्याउँदैछ, यो सामान सुपर मार्केट उनीबाट ल्याउने सामान यसो ल्याउँदैछ, त्यहाँ गर्दैछ भने अब यो हुन सक्छ, अहिले हेरौँ। अब यहाँ त केटीले चाहिँ माथि माडमा ओसुल कपडा परिवर्तन फाकुदा भनेको परिवर्तन गर्दैछ, परिवर्तन गरेको देखिँदैन भनेर यता ल्यापटपतिर यसो केटी चाहिँ माथि माटमा चाहिँ मूलधन सामान छान्दैछ, सामान छानेको होइन जस्तो देखिन्छ, किनभने केटी चाहिँ यसो यता ल्यापटप स्यापटप देखिन्छ, अलिक उज्यालो नभएको कारणले गर्दा यस्तो देखियो। त्यही भएकोले गर्दा केटी यो केटा यो जस्तो छ भने यो केटीले के गर्दैछ, बार माटमा चाहिँ के गर्दैछ, हिसाब गर्दैछ। छङ्दाबुन यी बनिमिला। ल यो चित्र देखिएन होला यसले। अब आयो, अब हेर्ने नाम्जा भनेको केटा, नाम्जाका केटाले सोनुल हात सितगो भन्दैछ। सितगो भनेको यहाँ सित्ता भनेको, यो सित्ता भनेको धुनु पखाल्नु, मुख धुनुमा पनि लाग्छ, धुनु कहिले हात मुख धुँदा पनि लाग्छ। सेसुल आधा भन्छ विशेष गरी मुख धुनु, सेछा भनेको गाडी धुनु त्यता छ, तर यो सेतगो भने सितगो है, सितगो, सितगो भन्ने के हो, धुनु पखाल्नु। के धुनु, हात मुख धुनु, अनि सागसब्जी यस्ता कुरा पखाल्ने कुरा पनि लाग्छ, पखाल्नु, पखाल्नु ल धुनु पखाल्नु। अनि केटाले चाहिँ हात पखाल्दैछ, केटाले यहाँ हात पखालेको देखिँदैन भनेपछि एक नम्बर भएन। गोइ सुन्निदा भनेको कन्टिन्युस टेन्स, सुन्निदा भनेको प्रेजेन्ट कन्टिन्युस टेन्स छ ल। अनि केटाले हात पखालिरहेको छ, मिलेन, एक नम्बर। अनि नाम्जाका केटाले सेसु भनेको मुख, सेसु आयो यहाँ त, सेसु भनेको मुख, सेसु भनेको चाहिँ के अरे मुख। हागो सुन्निदा केटाले मुख धोइरहेको छ, सेसु हागो सुन्निदा मुख गरिरहेको छ भनेको हात भनेको गरिरहेको छ भनेको मुख धोइरहेको छ भन्ने। ल अब नाम्जाका केटाले यी भनेको दाँत, यी भनेको के अरे दाँत, हातको सुन्निदा, हातको सुन्निदा पुसिरहेको छ भनेको माझिरहेको छ। केटाले दाँत, यी भनेको यीको मिनिङ यो हुन्थ्यो, दाँत हुन्थ्यो, जुम्रा हुन्छ हुँदैन, दाँत पनि हुन्थ्यो, यो पनि हुन्थ्यो, दुई पनि हुन्छ, चारवटा मिनिङ थियो। अब भनेपछि यो दाँत हो, विभक्ति लागेको छ। केटाले दाँत पुसिरहेको छ भनेको माझिरहेको छ। सही उत्तर 3 नम्बर भइसक्यो। केटाले अब सावर आएको छ नि, सावर नुहाउनु इङ्ग्लिस शब्द सावर आएको सुन्निदा के गर्दैछ, नुहाउँदैछ। नुहाउनुलाई मोग्यो हादा पनि भन्छ, के पनि भन्छ अरे मोग्यो हादा, मोग्यो हादा भनेर आयो भने आगो सुन्निदा भनेर पनि नुहाउँदैछ भन्ने बुझ्नु। ल ल मोग्यो हादा भनेको के हो, नुहाउनु, यो सावर गर्नु नि, त्यता पनि मोग्यो पनि भन्छ नुहाउनुमा। ल ल केटाले अहिले यहाँ के गर्दैछ, दाँत माझिरहेको है यो चित्र। ल अब डेलिभरी लिएर आए जस्तो छ। उम्सिक खाना हेर्नु है, उम्सिक भनेको के अरे खाना, खोरुदा भनेको छान्नु मिलाउनु, खोरुदा भनेको छान्नु, गोइ सुमिदा खाना छानिरहेको छ, होइन यो खाना छानिरहेको छैन। खोरुदा भनेको के अरे छान्नु। अब उम्सिक खाना मान्दुल गोइ सुमिदा खाना बनाइरहेको छ, मान्दुल्दा भनेको बनाउनु, यो खाना बनाएको पनि होइन। उम्सिक छुमुन आगो सुन्दा छुमुन आधा र सिकिदा चाहिँ अर्डर गर्नु, सिकिदा चाहिँ के गर्नु, अर्डर गर्नु है, अर्डर गर्नु। के अरे छुमुन आधा र सिकिदा चाहिँ के गर्नु, अर्डर गर्नु। यो अर्डर गरेको पनि देखिँदैन। उम्सिक फेदाल भनेको डेलिभरी, डेलिभरी गरिरहेको छ, डेलिभरी गर्दा डेलिभरीको पुर्याइदिँदैछ, यहाँ त कोठासम्मै जान बोकेर जान्छ यो डेलिभरी गरेको। फेदाल आएको सुविधा सही एन्सर 4 नम्बर, खाना डेलिभरी गरिदिइरहेको छ, अर्डर गरेको होइन। ल छुमुन हादा र सिकिदा भन्छ खाना अर्डर गर्ने कुरामा, यो फेदाल हादा चाहिँ डेलिभरी गर्नु। छङ्दाबुन साबनिन्दा। ल 4 नम्बर एन्सर सही छ। ल ल अब हेर्ने, अब हेर्ने यसले के गर्दैछ नि, वाल पार्दै जस्तो छ। अब हेर्नुहोस्, हिन्दू थुरिल हाते ड्रिल, हिन्दू भनेको हाते, थुरिल भनेको ड्रिल, थुरिल भनेको के अरे ड्रिल, हिन्दू थुरिल भनेको हाते ड्रिल, हाते ड्रिलबाट इयोङ हाय, इयोङ हाय भनेको प्रयोग गरेर। अब खुमन भनेको खुमङ छ नि प्वाल, तुल्को सुविधा प्वाल पारिरहेको छ। प्वाल पार्नेमा तुल्दा पनि प्वाल पार्नु, नेदा पनि प्वाल पार्नेमा लाग्छ। ल यहाँ घुमाउनु तुल्दा नलागेर कहिले कहिले के पनि लाग्छ, नेदा पनि लाग्न सक्छ। हाते ड्रिलको प्रयोग गरेर प्वाल पारिरहेको छ अरे। अब हेर्नु मिल्न सक्छ बोइ सुविधा कन्टिन्युस टेन्स। अब हेर्नु थेफे भनेको रन्डा, रन्डाको प्रयोग गरेर नामो काठ, काट्टा भनेको काट्नु तास्नु, यो काट्टा भनेको के अरे काट्नु तास्नु, तासिरहेको छ, यहाँ थेफे छैन। अब छलदाङ्गी कटिङ मेसिन, छलदाङ्गी भनेको के अरे कटिङ मेसिन प्रयोग गरेर छलगुन रड हो, छलगुन भनेको के अरे रड, रड। छारुदा भनेको काट्नु, छारुदा भनेको के अरे काट्नु, छिनाउनु, छारुकै सुन्दा काटिरहेछ त्यो पनि होइन। थुराइब स्क्रुड्राइभर, थुराइब भनेको के अरे स्क्रुड्राइभर। इयोङ हाय प्रयोग गरेर नासा पेचकिला छोइगै सुन्दा कस्दैछ, छोइदा भनेको कस्नु हो, छोइदा भनेको के अरे कस्नु। यसको उल्टो हुन्छ खुल्दा भनेको फुकाल्नु हो, खुल्दा भनेको के अरे फुकाल्नु, छोइदा भनेको कस्नु भनेको छोइगै सुन्दा कसिरहेको होइन। भनेपछि यो यसो चित्र हेर्दा के हो, हाते ड्रिल प्रयोग गरेर के गर्छ, प्वाल पारिरहेको छ। छौँदाबुन इल्वन इमिदा, सही जवाब 1 नम्बर। ल अब आयो हेर्नुहोस् नाम्जा, नाम्जा त सबैमा केटै केटा हो। अब यहाँ नि मान्छे ह्यामर, मान्छे के अरे ह्यामर, हमर, रो भनेको द्वारा, भवेल इन्डिङ पनि रो, कन्सोनेन्ट इन्डिङ पनि रो लाग्थ्यो द्वारा। साधन आयो भने द्वारा भन्ने, उरो र रोमा स्थान आयो भने तिर भन्ने, अरू अवस्थामा को रूपमा पनि हुन्छ। उरो र रोको मिनिङ नाउनमा लाग्छ, कहिले कहिले के हुन्छ मिनिङ द्वारा, तिर र को रूपमा हुन्छ। ल साधन आयो भने के भन्नुहोस्, साधन र सामान आयो भने द्वारा भन्नुहोस्, स्थान आयो भने तिर भन्ने। ल अब ह्यामरद्वारा। अब रहेको छ नामु फाने भनेको कार्डबोर्ड, बोर्डमा त प्लाइवुडमा भनेको ल कार्डबोर्डमा मोसुल काँटी, फाक्ता भनेको ठोक्नु, फाक्ता भनेको के अरे ठोक्नु, ठोकिरहेको छ भनेको यस्तो प्लाइवुडमा चाहिँ के गरेछ, यस्तो बोर्डमा चाहिँ के गरेछ, काँटी ठोकिरहेको छ। नामु फाने भनेको एक बुझ्नुभयो, काठको बोर्ड भनेको कार्डबोर्डमा चाहिँ भनेको नामु भनेको काठ, फान भनेको बोर्ड हुन्छ। कार्डबोर्डमा भनेको यस्तो बोर्ड हुँदै त प्लाइवुडमा के गर्छ, के गर्दैछ, काँटी ठोकिरहेको छ। अब हेरौँ हुन्छ कि हुँदैन। नाम्जा केटाले चाहिँ सापो, सापो भनेको खाक्सीद्वारा, नामु फान त्यही आयो बोर्डमा, कार्डबोर्डमा चाहिँ थादुङको सुनिँदा थादुङदा भनेको त्यो पनि हिर्काउँदैछ। कि थुदुरिँदा भनेको के हो, थुदुरिँदा चाहिँ हिर्काउनु हो, यो चाहिँ थाम्दा भनेको चिल्याउने गर्दैछ। अब र नाम्जा केटाले चाहिँ छन्गी इलेक्ट्रोनिक थोप भनेको आरा, थोप भनेको के अरे आराद्वारा, इलेक्ट्रोनिक आराद्वारा चाहिँ त्यही नामु फानमा बोर्डमा चाहिँ के गर्दैछ, बोर्डलाई चाहिँ के गर्दैछ, छारुगै सुविधा काट्दैछ। यो काटेको पनि होइन, यो पनि होइन, होइन। केटाले चाहिँ हेन्दु थ्रिल, अब हेन्दु ड्रिल भनेको के हो, इलेक्ट्रोनिक ड्रिल होइन, हाते ड्रिल, हाते ड्रिलद्वारा चाहिँ त्यही बोर्डमा बुझ्नुभयो, त्यही कार्डबोर्डमा भने कार्डबोर्डमा चाहिँ के गर्छ, कुमनु तुलको सुविधा के गर्न, कुमनु तुलको भनेको प्वाल पारिरहेको छ। भनेपछि यो के गर्छ, केटाले ह्यामरद्वारा काँटी ठोकिरहेको छ हो। केटाले चाहिँ ह्यामरद्वारा केमा, कार्डबोर्डमा चाहिँ काँटी के गरिरहेछ, ठोकिरहेको छ। अब आयो यहाँ हेर्नुहोस्, यहाँ के गर्दैछ नि, अब मलमूत्रहरू यसो के गर्दैछ, सफा गर्दैछ जस्तो देखिन्छ। ल सोनसुरे, सोनसुरे, सोनसुरे हाते ठेलाद्वारा सोई गाईको, सोई गाईको, यो उही भनेको को, सारियो दाना हो। सारियो भनेको के अरे दाना, सारियो भनेको के हुने रहेछ दाना। यो मक्की, मक्की भनेको पनि दाना हुन्छ। ल मग्गी, मग्गी भनेको पनि के हुन्छ दाना, सारियो दाना। ओम्गीको सुविधा ओसार, ओम्गिदा भनेको सार्नु, आफू सर्ने कम्पनीतिर सर्दा अथवा कम्पनी छोड्दा सर्दा पनि ओम्गिदा लाग्छ। ओम्गीको सुविधा भनेको हाते ठेलाद्वारा चाहिँ के हो, गाई बस्तुको दाना सारिरहेको छ। यो दाना सारेको छैन नि। ल अब छुक्सा भनेको गोठ हो, छुक्सा भनेको के अरे गोठ, पशुपालन, पशु वस्तुहरू राख्ने ठाउँ, गाई बस्तुहरू राख्ने ठाउँलाई छुक्सा गोठ क्विकको। अब यो फ्य मात्रै भन्छ नि, यहाँ फ्य भनेको धान, फ्यच्ची भन्छ भने पराल बुन्ने हो। सोत्तर भने जस्तो सोत्तर अथवा पराल बुन्नु होला। के बुन्नु अरे, सोत्तर अथवा पराल बुन्नु होला। फ्यच्ची पुल थासी फेरि, थासी भनेको के अरे फेरि, काल्दा भनेको बिछ्याउनु भयो, काल्दा भनेको के अरे बिछ्याउनु अथवा ओछ्याउनु, काल्दा भनेको ओछ्याउनु अथवा बिछ्याउनु, त्यहाँ सोत्तर ओछ्याइरहेको छ, काल्दा भनेको बिछ्याउनु ओछ्याउनु, बुझ्नुभयो। अब रहेछ सोन्सुरे हाते ठेलाद्वारा फ्याक्दोल भनेको इँटा, फ्याक भनेको यानि फ्याक भनेको भित्ता हो, थोल भनेको ढुङ्गा हो, भित्ताको ढुङ्गा भनेको चाहिँ फ्याक्दोल इँटा हुन्छ। ल यो फ्याक मात्रै भनेको के अरे भित्ता, थोल अथवा दोल छ नि त्यो चाहिँ भनेको ढुङ्गा हो, भित्ताको ढुङ्गा भनेको के हो इँटा भयो। नारुको सुन्दा ओसार्दैछ, अब यो नारुको के अरे इँटा ओसारेको पनि छैन। छुक्सा उही गोठको फुन्यो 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 गोबर मल, मलमूत्र गोबर मल चाहिँ छिउदा भनेको यो छिउदा भनेको हटाउनु, छिउदा भनेको के अरे हटाउनु, छिउदा भनेको हटाउनु अथवा सफा गर्नु, हटाइरहेको छ सफा गरिरहेको छ, यसो हेर्दा त्यही देखिन्छ, कन्फर्मै हो। सही जवाब 4 नम्बर छङ्दाबुन साबुन ल। अब हेर्नुहोस् बाटो पार गर्दैछ, यहाँ हेर्ने यो जेब्रा क्रसिङ गर्दा देखायो बाटो काटेको पार गर्दैछ, पार गर्नुहुन्छ। यो सेतो देखायो भने प्रायः निषेध हुँदैन, यहाँ कालो देखायो भने चाहिँ निषेध, बाटो काट्न निषेध भनेर देखाएको हुन्छ। ल नाम्जागा केटाले चाहिँ सिनहोदुङ, सिनहोदुङ भनेको ट्राफिक लाइट, सिनहोदुङ भनेको के अरे ट्राफिक लाइट, पोगोइ सुन्दा हेरिरहेको छ, ट्राफिक लाइट हेरिरहेको छ, देखिँदैन यो छैन। नाम्जागा केटाले युक्यो, युक्यो आकाशे पुल, युक्यो भनेको के अरे आकाशे पुल, छिना खागो, छिनादा भनेको पार गर्नु, खागो सुन्दा पार गरेर जाँदैछ, केटा चाहिँ आकाशे छिनादा भनेको पार गर्नु, खादा भनेको जानु, गोइ सुनिँदा कन्टिन्युस टेन्स पार गरेर जाँदैछ, केलाई आकाशे पुललाई पार गर्दैछ। युक्यो केटा चाहिँ आकाशे पुल पार गर्दैछ, यो आकाशे पुल पार गरेको छैन। नाम्जा केटा चाहिँ चिया दो अन्डरग्राउन्ड है, चिया भनेको अन्डरग्राउन्ड बाटो, दो भनेको बाटो थोरोबाट आएको हुन्छ, अन्डरग्राउन्ड बाटो चाहिँ नेरिय खाएको सुन्दा नेरिदा भनेको ओर्लाउनु, अन्डरग्राउन्ड बाटोतिर ओर्लिएर जाँदैछ, नेरिदा भनेको ओर्लाउनु पर्यो, पानी आउँदा पनि नेरिदा, हिउँ आउँदा पनि नेरिदा, अनलोड गर्दा पनि नेरिदा, कुनै चिज खोल्दा पनि लाग्छ नेरिदा होइन, पछि च्यानहरू खोल्ने कुरा पनि लाग्छ नेरिदा। अब रहेको छ अरू अनलोड गर्दा पनि लाग्छ, कतिपय चिज बन्द गर्दा पनि लाग्छ नेरिदा। ल अन्डरग्राउन्ड बाटोतिर ओर्लिएर जाँदैछ, यो पनि छैन। नाम्जागा केटाले चाहिँ वेङदाङ बोदो जेब्रा क्रसिङ, वेङदाङ बोदो जेब्रा क्रसिङ खन्नको सिन्दा खन्नदा भनेको पार गर्दैछ, केटा चाहिँ जेब्रा क्रसिङबाट पार गर्दैछ, केटाले जेब्रा क्रसिङबाटै पार गरेको छङ्दाबुन साबुन। सही जवाब 4 नम्बर वेङदाङ बोदो जेब्रा क्रसिङ खन्नदा भनेको के अरे पार गर्नु, केटा चाहिँ जेब्रा क्रसिङबाटै पार गर्दैछ, एन्सर 4 नम्बर। अब हेर्नुहोस् यहाँ चित्र छ, लोड गर्दैछ कि अनलोड, यहाँ हेर्ने लोड हो कि अनलोड, यतापट्टि एरो देखाउँदै उता लाग्दैछ भने त्यो लोड गरेको, यता आयो चाहिँ यस्तो आयो एरो भने अनलोड हुन्छ, यस्तो एरो आयो भने लोड हुन्छ, विचार गर्ने त्यसले पनि झुक्काउँछ। अब हेर्नु नाम्जागा केटाले साङ्जा बाकस छाङ्गो गोदाममा साथा छ नि, यो साथा हेर्ने यो हदेखि पछाडि द आयो भने दको उच्चारण थ भनेको साथा भनेको थुपारो घाँस लाउनु, साखुई सुमिदा, साखुई सुमिदा साखो हुन्छ। ल यो साखुई सुमिदा के गरिरहेको छ रास गरिरहेको छ, थाक लगाइरहेको छ, केमा गोदाममा, छाङ्गो भनेको गोदाम, साङ्जा भनेको बाकस, केटाले चाहिँ बाकसलाई गोदाममा थाक लगाइरहेको छ, गोदाम होइन गाडी जस्तो देखिन्छ। ल नाम्जागा केटाले साङ्जा बाकस चाहिँ अब यो छा भनेको मिनिङ हुन्छ, छा भनेको चिया र गाडी, यहाँ चाहिँ चियाको कुरो भएन, यहाँ गाडी नै होला, गाडीमा सिद्धो सुन्दा लोड गरिरहेको, सित्ता भनेको लोड गर्नु, सित्ता भनेको के अरे लोड गर्नु, लोड गरिरहेको छ, यही लोडको अनलोड गर्नु नेरिदा हुन्छ, नेरिदा चाहिँ के हुन्छ अनलोड गर्नु। अब रहेको छ ल, अब रहेको छ नाम त्यो भनेपछि हुनसक्छ नाम्जागा केटाले चाहिँ खोजाङ योङ, खोजाङ भनेको प्याकिङ गर्ने, साङ्जा प्याकिङ गरेर चाहिँ साङ्जा बाकसलाई छप्गो भनेको छप्ता भनेको पट्याइरहेको छ, के भने छप्ता भनेको के अरे पट्याउनु, छप्ता भनेको पट्याउनु, पट्याइरहेको छ केटाले चाहिँ प्याकिङ गर्ने कुरा चाहिँ प्याकिङ गरेर भनेको साइन हान भनेको छ प्रयोग गरेर अब केटाले चाहिँ के गर्छ बाकस चाहिँ के गरेछ पट्याइरहेको छ, त्यो छैन। नाम्जा केटाले चाहिँ छेफुम भनेको फुम भनेको सामान हो, छेफुम भनेको उत्पादित सामानलाई के साङ्जा गाडीमा थामको सुविधा राखिरहेछ, गाडीभित्र हालिरहेको छ, थाम्दा गरिँदैछ। थाम्दा भनेको भित्र हाल्नु, थाम्दा, नथा, नोत्था र थुदा हुन्छ राख्ने। यसो हेर्दा गाडीमै राख्ने जस्तो देखे पनि यो चाहिँ गाडीमा लोड गरिरहेको मिल्छ। ल के गरेको छ, भित्र हाल्नु पर्यो, यो चाहिँ गाडी माथि छ, त्यो भएर त्यसो गर्दा मिल्दैन। ल यो थाम्दा पनि राख्नु, थाम्दा हेर्नु है, थाम्दा राख्नु, नत्था पनि राख्नु। थाम्दा र नत्था पर्यायवाची शब्द हुन्, नोत्था र थुदा पनि पर्यायवाची शब्द हुन्, तर चारटैको मिनिङ हुन्छ राख्नु। अब आउँ, अब आयो साइकल जस्तो छ, अब गर्ने हो कि के हो हेरौँ। इलेक्ट्रोनिक चिज गर्नु पर्यो भने के लाग्छ? मैले भनेको छु इलेक्ट्रोनिक चिजहरू, साइकल, गाडीहरू गर्नु पर्यो भने के लाग्छ? अब हेरौँ न त के हुन्छ। ल छाजन ग साइकल, थु भनेको दुई, जाङ भनेको प्रति। पातलो चिज वस्तुहरू गर्दाखेरि यो जाङ एकाइको लाग्छ, जाङ। यो पातलो चिज वस्तु गणना गर्दाखेरि जाङ लाग्छ, भएन, मिलेन, साइकल दुई प्रति हुँदैन। छाजन ग साइकल, छाजन ग साइकल चाहिँ थु थे दुईवटा सुविधा, सुविधा दुईवटा छ। अब यो थे भनेको इलेक्ट्रोनिक मेसिनरी र गाडी तथा साधनहरू साइकलहरू गणना गर्दा के एकाइको लाग्छ? थे एकाइको लाग्छ। साइकल दुईवटा छ, सही जवाब 2 नम्बर। छाजन ग साइकल थु भनेको दुई, ग्वान भनेको छ, ग्वान भनेको पुस्तक कपीहरू गर्ने एकाइ चाहिँ ग्वान हो, थाक हुन्छ, चाक हो। यो ग्वानको मिनिङ के अरे? चाक हुन्छ होइन, के अरे चाक। यो ग्वानले कहिले कहिले विचार गर्नुहोस्, यो ग्वानले के पनि हुन्छ भने पाइप पनि हुन्छ। ल यो ग्वानले के पनि जनाउँछ? पाइप मिनिङ पनि जनाउँछ। होसु पाइप, होसु ताल थियो नि, यो मिनिङले के पनि गनाउँछ अरे? पाइप पनि जनाउँछ। ल यसो भनेको साइकल चाहिँ दुई, यो भनेको दुई चाङ छ, यो किताब कपी गर्ने एकाइ हो, यो लाग्दैन। अब साइकल चाहिँ थु फ्यान भनेको यो बोतल गणना गर्ने एकाइ, साइकल चाहिँ दुई बोतल छ, यो लागेन भने साइकल दुईवटा छ। इलेक्ट्रोनिक चिज, मेसिनरी चिजहरू र गाडीहरू गणना गर्दा के लाग्छ? थे एकाइको लाग्छ। त्यही भएर एन्सर 2 नम्बर भयो। अब यहाँ हेरौँ, साप साप आएछ, साप भनेको बेल्चा, साबी यी विभक्ति आएको कन्सोनेन्ट इन्डिङ भएर। ल साबी बेल्चा चाहिँ हान जारु सुन्दा बेल्चा एकवटा छ। अब बेल्चा त हुन त कतिवटा छ? एकवटै छ। जारु बिड लामो भएको एकाइ गणना गर्ने एकाइ के हो? जारु। बेल्चा ब्रसहरू गणना गर्ने एकाइलाई जारु नै भन्छ। ल ठिक छ, कहिले कहिले बोरा गन्दा पनि यो जारु लाग्छ, खोदे मादे पनि हुन्छ बोरा, कहिले कहिले जारु एकाइ पनि आउँछ। ल अहिले मिलेको छ, हेरौँ न त। साबी बेल्चा चाहिँ दुई जारु, दुईवटा छ, दुई जारु भनेको पनि वटै पर्ने, तर जारु लामो बिड भएका साधनहरू गणना गर्दा के लाग्छ अरे? जारु। ठिक छ, यहाँ बेल्चा दुईवटा छैन, यो त मिलेन। अब रहेको छ छाङ्गाप, छाङ्गाप भनेको पन्जा, छाङ्गाप चाहिँ पन्जा चाहिँ तिन, ख्याल्ले भनेको जोडी, यहाँ नै ख्याल्ले भनेको के अरे? जोडी। अब जोडी यो ख्याल्ले पनि भयो, अनि चाक पनि हुन्छ जोडी, के पनि हुन्छ अरे? चाक, चाक पनि जोडी, यो साङ पनि हुन्छ जोडी। अब यहाँ हेर्नु, यो ख्याल्ले चाक साङ, अब रहेछ जोडी नै हो, तर यो साङ चाहिँ मान्छेको जोडी, जस्तै चराचुरुङ्गीको जोडी, पशु पक्षीको जोडी गर्दा पनि यो लाग्छ। ल यो चाहिँ जोडी, अरू चाहिँ जोडी के हो? जुत्ता चप्पलको जोडी गर्ने एकाइ हो। चाक साङ र ख्याल्ले भन्छ तिनटै। ल जोडी। पन्जा चाहिँ तिन जोडी छ अरे। अब हेर्नु, एक जोडी, दुई जोडी, तिन जोडी, चार जोडी, पाँच जोडीहरूको थाहा हुन्थ्यो यहाँ, से भनेर मिलेन, पाँच भनेको थाहा सधु मिलेन। पन्जा चाहिँ चार जोडी नै छ भनौँ, यो पनि मिलेन। सही जवाब 1 नम्बर। बेल्चा कतिवटा छ? एकवटा छ। बेल्चा गर्ने एकाइ जारु हो। 1 नम्बर सही जवाब 1। छौँदाबुन इल भन्ने मिला। ल। अब रहेछ यहाँ कुकुर गर्ने दुईवटा, भाले गर्ने कतिवटा? तिनवटा। जनावर गर्ने एकाइ जनावर, किरा फटेङ्ग्रा र माछा गर्ने एकाइ हो मारी। किरा फटेङ्ग्रा, चराचुरुङ्गी, जनावर र माछा गर्ने एकाइ के अरे? मारी। थाहा पाइराख्नु, यो सबै आनादुलबाट हुन्छ। ल खाङाजी कुकुरको बच्चा, कुकुरको बच्चा खाङाजी कुकुरको बच्चा चाहिँ हान मारी एकवटा, मारी भनेको जनावर गर्ने वटानी भने एकवटा, वा वा भनेको कन्सोनेन्ट इन्डिङ गरेर वा भयो र एकवटा, र दुईटा नाउनको बिचमा आयो र हुन्छ, एउटा मात्रै नाउन आयो भने सँग हुन्छ। ल भनेपछि एकवटा। र थाक कुखुरा चाहिँ थास भनेको थाहा छ भने कति? 5वटा सुन्दा छ अरे। कुखुरा पनि 5वटा छैन, 3टा छ। अब कुकुरको बच्चा पनि के छैन? एउटा छैन, दुईटा छ, मिलेन एन्सर। अब खाँगाजी कुकुरको बच्चा थुमारी दुईवटा ठिक छ, कुकुरको बच्चासम्म दुईवटै हो, मारी एकाइ नै ठिक छ। थाक कुखुरा चाहिँ से मारी 3वटा छ, मिले मिले जस्तो छ, कुखुरा पनि 3वटा छ, कुकुरको बच्चा पनि दुईवटा छ, मिलो जस्तो छ। खाँगाजी कुकुरको बच्चा चाहिँ से मारी 3वटा र थाक कुखुरा चाहिँ दुई मारी दुईवटा छ, मिलेन। अब आयो फेरि खाँगाजी कुकुरको बच्चा चारवटा, चारवटा छैन, थाक कुखुरा चाहिँ कुखुरा थाक भने कुखुरा है, हाङमारी एकवटा छ, मिलेन भने सही जवाब कति छ? 2 नम्बरमा होला। खाँगाजी कुकुरको बच्चा चाहिँ दुईवटा र के हो अरे के कुखुरा चाहिँ कतिवटा? थाक कुखुरा चाहिँ 3वटा कुखुरा है, मैले अर्को बोलेँ क्या हो, कुखुरा चाहिँ कतिवटा? 3वटा छ अरे। ल आजसम्मलाई चाहिँ तपाईँहरूले आजलाई यति नै कक्षा, भोलि पनि हामी निरन्तर रूपमा हजुरहरू माझमा आउने नै छौँ। तपाईँहरूले यस भिडियो हेरेर चाहिँ प्रतिक्रिया जनाई हामीलाई लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। हामी नियमित रूपमा तपाईँहरूलाई केही न केही सहयोग होस् भनेर यस्ता भिडियोहरू लिएर आउनेछौँ। आजको लागि यति नै, नमस्कार, धन्यवाद। खामसा हामीदा।